शान्ति, ओम शान्ति, ओम शान्ति। 30 जेठ 2079 सोमबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, यो पाठशाला हो नरबाट नारायण बन्ने। पढाउनेवाला स्वयं सतबाबा, सतशिक्षक र सतगुरु हुनुहुन्छ। तिमी यसै निश्चयमा पक्का रहनु छ। आज बाबाले मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि अहिले यो कलियुगको अन्तिम समयमा स्वयं परमपिता परमात्मा यस धरतीमा आएर हामीलाई पढाउँदै हुनुहुन्छ। हामीहरूलाई मनुष्यबाट देवी देवता बनाउँदै हुनुहुन्छ। यो एउटा यस्तो विश्वविद्यालय हो, यो यस्तो पाठशाला हो जहाँबाट हामी नरबाट नारायण र नारीबाट लक्ष्मी बन्ने पढाइ पढ्छौँ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, जो स्वयं परमपिता परमात्मा हुनुहुन्छ उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, हाम्रो शिक्षक पनि हुनुहुन्छ र हाम्रो सद्गुरु पनि हुनुहुन्छ। त्यसकारण हामीलाई सधैँ यो कुरामा निश्चय हुनुपर्छ। न जब हामीलाई निश्चय हुँदैन भने हामीलाई यो पढाइ पढ्न पनि मन लाग्दैन, पुरुषार्थमा हामीलाई ध्यान पनि हुँदैन। त्यसकारण विशेष गरेर हामीलाई यो कुरामा निश्चय हुनुपर्छ कि स्वयं पढाउनेवाला हामीलाई स्वयं परमपिता परमात्मा हुनुहुन्छ। प्रश्नमा छ, तिमी बच्चाहरूलाई कुन कुराको अलिकति पनि चिन्ता हुनु हुँदैन, किन? तिमी बच्चाहरूलाई कुन कुराको अलिकति पनि चिन्ता हुनु हुँदैन, किन? उत्तरमा छ, यदि कोही ज्ञानमा चल्दा चल्दै हटफेल हुन्छ, शरीर छोडिदिन्छ भने तिमीलाई चिन्ता हुनु हुँदैन, किनकि तिमीलाई थाहा छ हरेकले आफ्नो एक्ट गर्नु छ। तिमी खुसी हुनुपर्छ, आत्माले ज्ञान र योगको संस्कार लिएर गयो, त्यसैले अझै राम्रो सेवा गर्नेछ। चिन्ताको कुरा छैन, यो त ड्रामाको भावी हो। आज बाबाले हामीलाई प्रश्नमा सोध्नुभयो कि तिमी बच्चाहरूलाई कुन कुराको अलिकति पनि चिन्ता लिनु पर्दैन त, कुन कुराको? उत्तरमा बाबाले भन्नुभयो, यदि कसैको पाठ केही भइहाल्यो अथवा कसैले बिचमा शरीर छोडिहाल्यो भने त्यसको चिन्ता लिनु हुँदैन। किन भन्दा हामीलाई थाहा छ यो आत्मा यो दुनियाँमा शरीर लिएर जन्म मरणको चक्रमा आएको, उसको त्यो परिवारसँग जति उसको पार्ट छ त्यति नै त्यहाँ हुन्छ र जब उसको त्यहाँ पार्ट सकिन्छ ऊ अर्को ठाउँमा गएर उसले पार्ट खेल्छ र आत्मा कहिले पनि मर्दैन, अजर अमर र अविनाशी छ। र बाबा भन्दै हुनुहुन्छ, यो हामीले जुन बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ, यो यस्तो अविनाशी ज्ञान छ, यो ज्ञान कहिले विनाश हुँदैन। शरीर विनाशी छ, तर बाबाको जो यो ज्ञान छ यो के छ भन्दा अविनाशी छ। र जसकारण यो आत्मा अन्य ठाउँमा गएर पनि बाबाको झन् बाबाले के भन्नुभयो, सेवा गर्न सक्छ, यसले ज्ञान र योगको संस्कार लिएर जान्छ। त्यसकारण हामीलाई चिन्ताको कुरा छँदै छैन, यो त ड्रामाको कुरा हो। गीतमा तुम ही हो माता। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ बाबाले पनि प्यारा बच्चा भनेर बोलाउनुहुन्छ। यहाँ बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। पहिला बाप दादा फेरि बच्चाहरू, यो नयाँ रचना भयो नि। बाबाले राजयोग पनि सिकाइरहनु भएको छ। हुबहु 5000 वर्ष पहिले जसरी फेरि हामीलाई राजयोग सिकाइरहनु भएको छ। भक्ति मार्गमा फेरि यसको किताब बनाएर त्यसलाई गीता भनिदिएका छन्, तर यस समयमा त गीताको कुनै पनि कुरा छैन। यो पछि गएर शास्त्र बनाएर त्यसलाई भनिदिएका छन् श्रीमद् भगवद् गीता। सहज राजयोगको पुस्तक। भक्ति मार्गमा पुस्तक पढ्नाले फाइदा हुँदैन। त्यतिकै केवल शिवलाई याद गरेर कुनै वर्षा मिल्न सक्दैन। वर्षा केवल अहिले सङ्गममा नै मिल्न सक्छ। बाबा हुनुहुन्छ नै बेहदको वर्षा दिने र वर्षा दिनुहुन्छ पनि सङ्गममा। यही सङ्गममा स्वयं परमपिता परमात्मा आएर हामीलाई बाबाले वर्षा दिनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि द्वापरयुगदेखि हामीले बाबालाई खोज्दै आयौँ, पूजा गर्दै आयौँ, जसकारण हाम्रो अवस्था राम्रो हुनुको सट्टा झन् हाम्रो आत्माको अवस्था गिर्दै आयो र अहिले बल्ल हामीलाई सही रूपमा आफ्नो पिताको परिचय मिलेको छ, शिवको परिचय मिलेको छ र हामीलाई परिचय मिलेको हुनाले र त्यही परिचय प्राप्त भएको अनुसार हामीले याद गर्ने हुनाले अब बल्ल अहिले हामीलाई के छ त, बाबालाई याद गर्दा, बाबालाई मान्दाखेरि हामीलाई वर्षा प्राप्त भए मिल्छ। बाबाले राज्यको सिकाउनुहुन्छ, अरू जो सन्यासी आदिले सिकाउँछन् उनले सिकाउने र यसमा त रात दिनको फरक छ। बाबा भन्दै हुनुहुन्छ कि भक्ति मार्गमा त हामीले धेरै पुस्तकहरू त पढ्यौँ नि, बाबाले राजयोग सिकाउनुहुन्छ, अरू जो सन्यासी आदिले सिकाउँछन् त्यो बिल्कुलै फरक छ। उनीहरूको बुद्धिमा गीता हुन्छ, सम्झन्छन् कृष्णले गीता सुनाउनु भयो, व्यासले लेख्नुभयो, तर गीता न त कृष्णले सुनाएका थिए न तो समयमा थियो, न कृष्णको रूप नै हुन सक्छ। वास्तवमा सच्चा गीता स्वयं परमपिता परमात्माले द्वापरयुगमा होइन, यही कलियुगको समयमा अहिले परमात्माले हामीलाई सिकाइरहनु भएको छ। बाबाले सबै कुरा स्पष्ट पारेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ अब त निर्णय गर। उहाँको नाम पनि प्रत्यक्ष छ। सत्य बताउनाले नै नरबाट नारायण बनाउन सक्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी नरबाट नारायण बन्नको लागि यस पाठशाला वा रुद्र ज्ञान यज्ञमा बसेका छौँ। शिवबाबा शब्द राम्रो हुन्छ, बाबा र दादा अवश्य हुनुहुन्छ। यस निश्चयले तिमी सबै यहाँ आएका हौ। बाबाले ब्रह्माद्वारा सबै वेदशास्त्रको सार सम्झाउनुहुन्छ, भन्नुहुन्छ मैले तिमीलाई त्रिकालदर्शी बनाइरहेको छु। यस्तो होइन तिमी त्रिलोकी नाथ बन्छौ, बन्दैनौ। तिमी नाथ त बन्छौ केवल एक शिवपुरीको। त्यसलाई लोक भनिँदैन। लोक मनुष्य सृष्टिलाई भनिन्छ। मनुष्य लोक, चैतन्य लोक, त्यो हो निराकारी लोक। तिमीलाई केवल त्रिलोकीको ज्ञान सुनाउँछु, त्रिलोकीको नाथ त बनाउँदिन। तिनै लोकको ज्ञान मिलेको छ, त्यसैले त्रिलोकदर्शी भनिन्छ। लक्ष्मी नारायणलाई पनि त्रिलोकीनाथ भनिँदैन, विष्णुलाई पनि त्रिलोकीनाथ भनिँदैन। उनलाई त तीन लोकको ज्ञान नै हुँदैन। लक्ष्मी नारायण जो बाल्य अवस्थामा राधाकृष्ण हुन्, उनलाई त्रिलोकीको ज्ञान हुँदैन। तिमी त त्रिकालदर्शी बन्नु छ, ज्ञान लिनु छ। बाँकी कृष्णको लागि भन्छन् त्रिलोकीनाथ थिए, तर वास्तवमा होइन। तिनै लोकको नाथ त उसलाई भनिन्छ जसले राज्य गर्छ। उनी त केवल वैकुण्ठनाथ भन्छन्। सतयुगलाई वैकुण्ठ भनिन्छ, त्रेतालाई फेरि वैकुण्ठ भनिँदैन। यस लोकको पनि हामी नाथ बन्न सक्दैनौँ। बाबा पनि केवल ब्रह्म महतत्वको नाथ हुनुहुन्छ। ब्रह्माण्ड जसमा हामी आत्माहरू अन्डा जस्तै रहन्छौँ, त्यसैले नै मालिक हुनुहुन्छ। ब्रह्मा, विष्णु वा शङ्कर सूक्ष्म वतनका निवासी हुन्, त्यसैले उनलाई त्यहाँको नाथ भनिन्छ। तिमी भन्छौ वैकुण्ठनाथ, त्यो सूक्ष्म वतनको कुरा, त्यो मूल वतनको कुरा। तिमी केवल तिमी नै त्रिकालदर्शी बन्न सक्छौ। तिम्रो तेस्रो नेत्र खुल्ला छ, देखाउँछन् पनि भ्रिकुटीको बीचमा तेस्रो नेत्र छ, त्यसैले त्रिनेत्री भन्छन्। तर यो निशानी देवताहरूलाई दिन्छन्, किनकि तिम्रो जब कर्मातीत अवस्था हुन्छ अनि तिमी त्रिनेत्री बन्छौ। त्यो त यस समयको कुरा हो, बाँकी उनले त ज्ञानको शङ्ख बजाउँदैनन्। उनीहरूले फेरि त्यो स्थूल शङ्ख लेखिदिएका छन्। यो त सबै मुखको कुरा हो। यसबाट तिमीले ज्ञान शङ्ख बजाउँछौ, ज्ञान पढिरहेका छौ। जसरी ठुलो युनिभर्सिटीमा ज्ञान पढ्छन्, यो हो पतित पावन ईश्वरीय विश्वविद्यालय। कति महान युनिभर्सिटीका तिमी विद्यार्थी हौ। साथसाथै तिमीलाई यो पनि थाहा छ, हाम्रो बाबा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। सबै थोक हुनुहुन्छ। यहाँ माता पिता हर हालतमा सुख दिनेवाला हुनुहुन्छ। त्यसैले भन्छन् तिमी माता पिता। उहाँ हुनुहुन्छ सेक्रिन, धेरै मिठो हुनुहुन्छ। देवताहरू जस्तो मिठो कहिले कोही पनि हुन सक्दैन। बच्चाहरूलाई थाहा छ भारतवर्ष धेरै सुखी, एभर हेल्दी, एभर वेल्दी थियो, बिल्कुल पवित्र थियो। भनिन्छ नै निर्विकारी भारतवर्ष। अहिले त भनिँदैन, अहिले त विकारी पतित भनिन्छ। बाबाले कति सहज बनाएर सम्झाइरहनु भएको छ। बाबा र वर्षालाई जान्दछौ। बाबाले कति मिठो बनाउनुहुन्छ, तिमीले पनि महसुस गर्छौ। हामीले श्रीमत अनुसार पढ्नु र अरूलाई पनि पढाउनु छ। यही हाम्रो धन्दा हो। बाँकी कर्मभोग त जन्म जन्मान्तरको त धेरै छ नि। मानौ कोही बिरामी भयो, भोलिपल्टै हार्ट फेल भयो भने बुझिन्छ यो सबै के हो, ड्रामाको, जसले सायद अर्को पार्ट खेल्नु पर्नेछ। त्यसैले यसमा दुःखको कुनै कुरा छँदैन। ड्रामा अटल छ, उसले अर्को पार्ट खेल्नु छ। चिन्ताको के कुरा छ? अझै राम्रो सेवा गर्नेछ, किनकि संस्कार नै यस्तो लिएर जान्छ कसैको कल्याण अर्थ। त्यसैले खुसी हुनुपर्छ नि। बाबा सम्झाइरहनुहुन्छ, अम्मा मरे पनि हलुवा खाऊ। यसमा विवेक चाहिन्छ। बाबा भन्दै हुनुहुन्छ यसमा विवेक चाहिन्छ। तिमीलाई थाहा छ हामी त सबै कलाकार हौँ। हरेकले आफ्नो एक्ट गर्नु छ जुन ड्रामामा निश्चित छ। एक शरीर छोडेर अर्को पार्ट खेल्नु छ। यहाँबाट जुन संस्कार लिएर जान्छन् त्यहाँ पनि गुप्त रूपमा सेवा गर्नेछन्। आत्मामा संस्कार त रहन्छ नि। जो सेवाधारी बच्चाहरू छन् मुख्य मान पनि उनीहरूको नै हुन्छ। सेवा गर्ने, विश्वको कल्याण गर्ने केवल तिमी बच्चाहरू मात्र हौ। बाँकी अरू सबैले अकल्याण नै गर्छन्, पतित बनाउँछन्। सम्झ, कुनै फर्स्ट क्लास सन्यासी मर्छ, ऊ यतिकै बस्दा बस्दै जान्छ। उसले सम्झन्छ म शरीर छोडेर ब्रह्ममा गएर लीन हुन्छु। उसले गएर कसैको कल्याण गर्न त सक्दैन।
किनकि ऊ कुनै कल्याणकारी बाबाको सन्तान कहाँ हो र? तिमी कल्याणकारी बाबाका सन्तान हौ। तिमीले कसैको पनि अकल्याण गर्न सक्दैनौ। तिमी त जान्छौ नै कल्याणको अर्थ। यो हो पति दुनियाँ। बाबाको आदेश छ, अब यो भोगबलको रचना हामीलाई चाहिँदैन। यो सबै तमोप्रधान छ। आधा कल्पदेखि तिमीले एक अर्कालाई काम कटारीबाट दुख दिँदै आयो। यी रावणका पाँच भूत हुन् जसले तिमीलाई दुःख दिन्छन्। यो तिम्रो ठुलो दुश्मन हो। बाँकी कुनै सुनको लङ्का आदि त थिएन। यी सबै कुरा बसेर बनाएका हुन्। बाबा भन्नुहुन्छ, यो त बेहदको कुरा हो। सारा मनुष्य सृष्टि यस समयमा रावणको बन्धनमा बाँधिएको छ। पत्रिकामा पनि चित्र राम्रो निस्केको छ। सबै रावणको पिजडामा परेका छन्। सबै शोक वाटिकामा छन्। अशोक वाटिका होइन, अशोक होटेल होइन, यो त सबै शोकका होटेलहरू हुन्। धेरै गन्ध गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, शोचको हुन्, गन्धाको हुन्। अहिले तिमी फुल बनिरहेका छौ। तिमी बच्चाहरूले बुझेका छौ आत्माको रेकर्डमा कति ठुलो पाठ निश्चित छ। यो धेरै अद्भुत कुरा हो। यस सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। भन्छन् पनि हामी पतित तमोप्रधान हौँ। अहिले हो अन्त्य। अनाहकमा रगतको खेल हुन्छ। एक बमद्वारा कति मर्छन्। तिमीलाई थाहा छ अब पुरानो दुनियाँ रहँदैन। यो पुरानो शरीर, यो सबै पुरानो दुनियाँ हो। हामीलाई नयाँ दुनियाँमा नयाँ शरीर मिल्नेछ। त्यसैले पुरुषार्थ गरिरहेका छौँ श्रीमत अनुसार। अवश्य यी सबै बच्चाहरू उहाँको नै सहयोगी हुन्। श्री श्रीको श्रीमतमा हामी श्री लक्ष्मी श्री नारायण भन्छौँ। उपराष्ट्रपतिलाई राष्ट्रपति कहाँ भनिन्छ र? यो त हुनै सक्दैन। ढुङ्गो माटोमा भगवानले अवतार कसरी लिनुहुन्छ? उहाँको लागि गायन गर्छन्, यदा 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 हि धर्मस्य। जब जब बिल्कुल पतित बन्न पुग्छन्, कलियुगको अन्त समीप आउँछ अनि म यस धरतीमा आउनुपर्छ। अब तिमी बच्चाहरूले म बाबालाई नै याद गर। बाबा सोध्नुहुन्छ, बाबाको याद रहन्छ? बाबा सोध्दै हुनुहुन्छ। भन्छन्, बाबा घरिघरि बिर्सन्छौँ। किन? लौकिक पितालाई त कहिले बिर्सँदैनौ। यो कुरा बिल्कुलै नयाँ छ। बाबा एक निराकार बिन्दु हुनुहुन्छ। यो हामीलाई प्र्याक्टिसै छैन। भन्छन् नि, हामी न त कहिले यस्तो सुन्यौँ, न त उहाँलाई यसरी नै याद गऱ्यौँ। यो प्र्याक्टिस नै भएन। देवताहरूलाई पनि त यो ज्ञान रहँदैन। यो ज्ञान त प्राय लोप हुन्छ। उनलाई सुदर्शन चक्रधारी पनि भनिँदैन। भन्न त भनिन्छ विष्णुका दुई रूप लक्ष्मीनारायण भन्छन्। प्रवृत्ति मार्गको लागि दुई रूप देखाउँछन्, ब्रह्मा सरस्वती, शङ्कर पार्वती, लक्ष्मी नारायण। सर्वोच्च हुनुहुन्छ एक, फेरि छन् सेकेन्ड थर्ड। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्म छोड आफूलाई आत्मा सम्झ। म आत्मा बाबाको बच्चा हुँ, म सन्यासी होइन। बाबालाई याद गर, यस देहको धर्मलाई बिर्स। धेरै सहज छ। अहिले बाबाको साथमा बसेका छौ। बाबाले ब्रह्माद्वारा बसेर बताउनुहुन्छ। बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। जस्तै जुम्ल्याहा बच्चाहरू सँगै पैदा हुन्छन् नि, यो पार्ट पनि दुवैको सँगसँगै चलिरहेको छ। बच्चाहरूलाई सम्झाएको छ अन्तमति सोगति। जब शरीर छोड्छन् त्यति बेला बुद्धि जहाँ जान्छ त्यहीँ गएर जन्म लिनुपर्छ। अन्तिम घडीमा पतिको मुख देखेमा बुद्धि उसमा गइहाल्छ। अन्तकाल जो जस्तो स्मृतिमा रहन्छ त्यस समयको धेरै असर हुन्छ। यदि त्यति बेलाको स्मृति रह्यो, कृष्ण जस्तो बच्चा बनु अनि त कुरै नगर।
धेरै सुन्दर बच्चा बनेर जन्म लिन्छौ। अब त अन्तमती एउटै लगन राख्नु छ नि। यस समयमा तिमीले के गरिरहेका छौ जान्दछौ? हामीले शिव बाबालाई याद गर्छौँ, सबैलाई साक्षात्कार त हुन्छ नै। मुकुटधारी त कृष्ण पनि हुन्छन्, राधा पनि हुन्छन्, राजकुमार राजकुमारी त हुन्छन्। तर कहिले? सतयुगमा वा त्रेतामा? त्यो फेरि पुरुषार्थमा भर पर्छ। जति पुरुषार्थ गर्छौँ त्यति नै हामीले उच्च पद पाउँछौँ। तिमीले भन्दछौ हामीले 21 जन्मको लागि रजाई लिन्छौँ। मम्मा बाबाले लिनुहुन्छ भने किन अनुसरण नगर्ने? ज्ञानलाई धारणा गरेर फेरि अरूलाई पनि गराउनु छ। त्यो यति सेवा गर्नु छ, तब 21 जन्मको लागि बल्ल हामीलाई प्रारब्ध मिल्छ। विद्यालयमा जसले राम्रोसँग पुरुषार्थ गर्दैनन् उनले कम अङ्क पनि पाउँछन्। तिमीले अहिले 5 विकार रूपी माया रावणमाथि विजय प्राप्त गर्छौ बाबाको यादद्वारा। तिम्रो हो यो अहिंसक युद्ध। यदि रामलाई निशानी नदिने हो भने सूर्यवंशी चन्द्रवंशी कसरी भन्न सकिन्छ? बाबा भन्नुहुन्छ तिमीले जति पुरुषार्थ गर्छौ त्यति अन्तमती सुगति हुन्छ। देहको पनि ख्याल नहोस्, सबैलाई बिर्सनु छ। बाबा भन्नुहुन्छ तिमी नाङ्गै आएका थियौ, फेरि तिमीलाई नाङ्गै जानु छ। तिमी यति सानो बिन्दुले यो कानद्वारा सुन्छौ, मुखद्वारा बोल्छौ। हामी आत्मा एक शरीर छोडेर फेरि अर्कोमा जान्छौँ। अब हामी आत्माहरू घर जाँदैछौँ। बाबाले हामीलाई धेरै श्रृङ्गार गराउनुहुन्छ ज्ञान र योगद्वारा, जसद्वारा हामी मनुष्यबाट देवी देवता बन्छौँ। तिमीलाई थाहा छ शिव बाबालाई याद गर्नाले हामी यस्तो बन्छौँ। गीतमा पनि छ, मलाई याद गर्यौ, वर्षालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। बिल्कुल सहज छ, सम्झन्छन् पनि। वास्तवमा हामीले कल्प कल्प हजुरबाट ब्रह्माद्वारा वर्षा पाउँछौँ। गायन पनि छ नि, ब्रह्माद्वारा स्थापना देवता धर्मको। फेल भएमा फेरि त्रेताको क्षत्रिय धर्ममा जानुपर्छ। ब्रह्माद्वारा ब्राह्मण देवता क्षत्रिय तीन धर्मको स्थापना हुन्छ। सतयुगमा अरू कुनै धर्म हुँदैन, अरू सबै पछि आउँछन्। उनीहरूसँग हाम्रो कुनै पनि कनेक्सन छैन। हिन्दूहरूले बिर्सिएका छन्। हामी यदि आदि सनातन देवी देवता धर्मका हौँ, यो ड्रामाको पार्ट पनि यस्तो नै बनेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, श्रीमतमा पढ्ने र पढाउने धन्दा गर्नु छ। ड्रामाको भावीमा अटल रहनु छ, कुनै पनि कुराको चिन्ता गर्नु छैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि श्रीमतमा श्रेष्ठ मत जुन परमात्माले हामीलाई अहिले दिनुभएको छ, त्यो श्रेष्ठ मतमा रहेर हामी पनि पढ्नु छ र अरूलाई पनि पढाउने धन्दा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ जुन एउटा ड्रामा छ, यो ड्रामामा हामीलाई अटल विश्वास गर्नु छ, कुनै कुराको पनि चिन्ता लिनु छैन। किनकि ड्रामामा हिजो जे पनि भयो कल्याणको लागि नै भयो, आज जे पनि भइरहेको छ कल्याणको लागि नै भइरहेको छ, भोलि जे पनि हुनेवाला छ कल्याणको लागि नै हुनेछ। त्यसकारण हामीलाई चिन्ता लिने कुनै कुरा छैन। 2 नम्बरमा अन्तकालमा एक बाबा सिवाय अरू कुनै पनि याद नआओस्। यस देहलाई पनि बिर्सिने अभ्यास गर्नुपर्छ, अशरीरी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ अन्तिम अवस्थामा हामीले जुन कुरालाई याद गर्छौँ, बाबाले भन्नुभयो अन्तमति स्वगति प्राप्ति त्यही हुन्छ। त्यसकारण अन्तिम समयमा अरू कुराको याद नआओस्, यसको लागि अहिलेदेखि बानी बसाल्नु छ। वरदानमा मन बुद्धिद्वारा कुनै पनि खराबीलाई टच नगर्ने सम्पूर्ण वैष्णव वा सफल तपस्वी भव। विस्तारमा पवित्रताको व्यक्तित्व वा रोयल्टी हुनेले मन बुद्धिबाट कुनै पनि खराबीलाई टच गर्न सक्दैन। जसरी ब्राह्मण जीवनमा शारीरिक आकर्षण वा शारीरिक टचिङ अपवित्रता हो, त्यस्तै मन बुद्धिमा कुनै विकारको सङ्कल्प मात्रको आकर्षण वा टचिङ पनि अपवित्रता हो। त्यसैले कुनै पनि खराबीलाई सङ्कल्पमा पनि टच नगर्नु यही सम्पूर्ण वैष्णव वा सफल तपस्वीको निशानी हो। वैष्णव हैन, बाबाले सच्चा वैष्णव बन्नको लागि बाबाले भन्नुभएको छ, हाम्रो मन बुद्धिमा पनि कुनै पनि प्रकारको नराम्रो सङ्कल्प आउनु नै भएन। यदि हामीले नराम्रो सङ्कल्प थोरै भने पनि हामीले सोच्छौँ भने त्यो पनि बाबाले के भन्नुभयो, अपवित्रता। कहिले बाबाले भन्नुहुन्छ नि, व्यर्थ सोच्नु पनि हाम्रो लागि के भयो त, अपवित्रता हो। त्यसकारण हामीलाई एकदम राम्रो सोच्नु छ। हामीले जस्तो सोच्छौँ हाम्रो व्यवहार पनि त त्यस्तै बन्छ। त्यसकारण शुद्ध रूपमा सफल तपस्वी बन्नको लागि सबसे पहिला बाहिर रूपमा जुन हामीले एउटा सरसफाइलाई ध्यान दिन्छौँ, एउटा बाबाले भन्नुभयो त्यस्तै हामीले हाम्रो मनलाई पनि त्यही प्रकारले शुद्ध राख्नु छ। स्लोगनमा मनको उल्झनलाई समाप्त गरेर वर्तमान र भविष्यलाई उज्जवल बनाऊ। मनको उल्झनलाई समाप्त गरेर वर्तमान र भविष्यलाई उज्जवल बनाऊ। मनमा हाम्रो जति पनि नराम्रो कुराहरू छ, उल्झनहरू छन्, जुन हामीले बितेको कुराहरूमा हामीले धेरै कुरा सोच्छौँ, त्यसले अहिले पनि हाम्रो नराम्रो हुन्छ र अहिले नराम्रो भइसकेपछि त भविष्य पनि त्यसै हाम्रो अटोमेटिकली नराम्रो हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ मनको उल्झनलाई समाप्त गरेर वर्तमान र भविष्यलाई पनि के बना, उज्जवल बनाऊ। अच्छा, ओम शान्ति।